ओके, नमस्ते साथी हो। सो लास्ट भिडियोमा हामीले इन्टिग्रेसनको स्ट्यान्डर्ड इन्टिग्रलको सेकेन्ड पार्टको केही प्रब्लमहरू डिल गरेका थियौँ र त्यसमा मैले केही गल्ती, एउटा सानो गल्ती गरेको थिएँ लास्ट र सेकेन्ड लास्ट स्टेपमा। सानो त होइन, अलिक धेरै नै ठुलो गल्ती थियो। लास्ट र सेकेन्ड लास्ट स्टेप दुई स्टेपमा गल्ती भएको थियो, तर म अनि त्यही भएर एन्सर मिलेको थिएन। लास्ट भिडियोमा एन्सर मिलेको थिएन। मैले चाहिँ बुकको एन्सर मिस्टेक होला भनेर सोचेँ कि, तर होइन, मैले भिडियो एन्ड गरिसकेपछि रियलाइज गरेँ। त्यही पोर्सनमा मैले क्वेसन रिपिट, मैले रेकर्ड गरेको भिडियो रिपिट गरेर हेर्दाखेरि मैले गल्ती पत्ता लागेको थिएँ क्या। त्यही अब म यो सानोतिनो मिस्टेक भएको त म कमेन्ट, त्यही भिडियोको कमेन्टमा एक्सप्लेन गरिदिन्थेँ यो गल्ती भएको छ सच्याउनु है भनेर। तर एकदमै ठुलो गल्ती थियो क्या, त्यो गल्तीको कारणले कुनै पनि एन्सर मिल्दैन। फेरि तपाईँले पनि त्यही गल्ती गर्नु हो भने तपाईँको एक्जाममा मात्रै होइन, रियल लाइफमा पनि कुनै क्वेसन मिल्दैन क्या, कुरा बुझ्नुभयो नि। त्यही भएर एकदम ठुलो गल्ती भएको भएर अब त्यो भिडियो पुरै डिलिट पनि गरिनँ मैले, किनकि दुईवटा कारण छ। हेर्नु, एउटा धेरै लेन्थी भिडियो थियो, मैले डिलिट गरेर फेरि बनाउनु थाल्यो भने धेरै टाइम लाग्थ्यो, एउटा कारण। दोस्रो कारण चाहिँ मैले यस्तो गल्ती गरेर पनि मैले यसरी सच्चाएको थिएँ भन्ने कुरा आफूलाई फिल होस् भनेर भोलि पर्सि हेर्दाखेरि पनि ए यस्तो गल्ती भयो तर अर्को भिडियो सच्चाएको थिएँ, यसरी सच्याउँदो रहेछ, कसरी हेरे पनि ए यसले गल्ती सच्याउँदो रहेछ भन्ने खालको त हो नि भनेर मात्रै हो क्या। सो ठिक छ, मैले गल्ती थाहा पाएँ भने म सच्याउँछु। ओके, सो अब गल्ती के थियो भन्दा हेर्नु, भिडियो त रेकर्ड भइरहेको होइन। ओके, सो मैले लास्ट भिडियोमा यस्ता खालको केही प्रब्लमहरू डिल गरेको थिएँ र यसलाई डिल गर्ने बेलामा लास्ट र सेकेन्ड लास्ट स्टेप छ नि, त्यहाँ एउटा सानो गल्ती गरेको थिएँ। त्यो गल्ती नगर्नु। अब त्यो गल्ती के थियो भनेर बुझ्नुको सट्टामा म डाइरेक्ट तपाईँलाई यसको एकल सही तरिका सिकाइदिन्छु। तपाईँ लास्ट भिडियोको र यो भिडियोमा सिकाउनु लागेको तरिका कम्पेयर गर्नु अनि कुन स्टेपमा गल्ती गरेको थिएँ म त्यो स्टेपमा पुगिसकेपछि भन्छु, ठिक छ। ल, अब यस्तो क्वेसन गर्ने बेला कसरी गर्ने भनेर सिकाएको थिएँ ल भन्नु त, लास्ट भिडियोमा मैले सिकाइसकेको छु है। सबभन्दा पहिला के गर्ने रे, यो हामीले यहाँनिर स्ट्यान्डर्ड इन्टिग्रल टाइप 2 को यो फर्मुला युज गर्न सक्थ्यौँ, a square minus x square यो युज गर्न सक्थ्यौँ। यसको फर्मुला के हुन्छ ल भन्नु त, यक्स बाई टू, यो same to same a square minus x square, ठिक छ। अनि त्यसपछि ए को अगाडिको जे छ त्यो साइन बाई टू, अनि यसको के हुन्छ sine inverse x by a plus c। कुरा बुझ्नुभयो? यो फर्मुला युज गर्न मिल्थ्यो, तर यो युज गर्नको लागि यो एक्सको एक्स स्क्वायरको अगाडिको कोफिसिएन्ट के हुनुपर्छ, 1 हुनुपर्छ, सबभन्दा पहिलो कुरो। दोस्रो कुरो, यहाँ एक्स स्क्वायर नभएर टु एक्सको होल स्क्वायर छ भने पनि यो एक्सको अगाडिको कोफिसिएन्ट पनि 1 नै हुनु पर्यो, साथसाथै यो एक्स स्क्वायरकै अगाडिको कोफिसिएन्ट पनि 1 हुनु पर्यो, ठिक छ। अनि मात्र यो फर्मुला युज गर्न पायौँ। तर यहाँ त के छ हेर्नु त, एक्स स्क्वायरको अगाडि 9 छ, यहाँ त जेसुकै नम्बर होस् मतलब भएन, तर यहाँ चाहिँ एक्स स्क्वायरको अगाडि के नै हुनु पर्यो, 1 नै हुनु पर्यो, अनि मात्रै फर्मुला युज गर्न मिल्यो। अब यहाँ 1 छैन भने अब मैले यस्तो गर्ने भनेको थिएँ, सबभन्दा पहिला त मैले यसलाई 5 स्क्वायर माइनस 9 एक्स स्क्वायर लेख्न चाहिँ मिल्छ, ठिक छ। अब मलाई यहाँनिर 1 भएको भए फर्मुला युज गर्न मिल्ने अप्सन थियो, तर यहाँ 1 छैन, यहाँ के छ, 9 छ। केही गरी यहाँ यसरी integral of root under 5 square minus यहाँ एक्स स्क्वायर मात्रै भएको भए मिल्थ्यो कि मिल्दैन थियो, 9 नभएर मिल्थ्यो। ल, मैले यसलाई एक्स स्क्वायर भनेर यसरी लेखिदिएँ, अब फर्मुला युज गर्न मिल्यो। तर मैले लेखिदिएँ भनेर लेख्न पाइन्छ त म्याथमा? यहाँ 9 थियो, मैले यतिकै ऱ्यान्डम म्याथमा 9 हटाइदिएर लेख्न त पाउँदिनँ नि। अब मैले के गरेँ ध्यान दिनु, यहाँ 9 छ, नभएको भए फर्मुला युज गर्न पाइन्थ्यो, तर यहाँ छ क्या। अब यसलाई हटाउँ, कुरा बुझ्नुभयो? हटाउनलाई के गर्ने भनेको थिएँ मैले, यो पुरै टर्मलाई डिभाइडेड बाई 9 गर्ने, पुरैलाई डिभाइडेड बाई 9 गरिदिने, तर यत्तिकै डिभाइडेड बाई 9 गर्न त पाइँदैन, हो कि होइन? त्यही भएर ब्यालेन्स गर्नलाई यत्तिकै डिभाइड गर्न त पाएन नि त, त्यही भएर यता साइडमा मल्टिप्लाई पनि यसरी गरिदियो भने त यो र यो काटिन्छ, जस्ताको तस्तै त पुग्छौँ हामी, हो कि होइन? यस्तो गर्थ्यौँ, ठिक छ। अब यति गरिसकेपछि इन्टिग्रल अफ यसलाई तपाईँले अब हेर्नु, रुट अन्डर 9 भनेको 3 हो, त्यो 3 बाहिर निक्ल्यो, अथवा यो 9लाई बाहिर रुट बाहिर निकाल्दा 3 हुन्छ, ठिक छ। इन्टिग्रल अफ यो हुन्छ 5 स्क्वायर बाई 9 माइनस यो 9 र यो 9 त काटिन्छ नि त नि डिनोमिनेटर छुट्याउँदाखेरि त, अनि यो के हुन्छ, एक्स स्क्वायर हुन्छ। कुरा बुझ्नुभयो? अब एक्स स्क्वायरको कोफिसिएन्ट के आयो, 1 आयो। अब यहाँ ए त न्युमेरेटरमा मात्रै छ, यहाँ त डिनोमिनेटरमा नि सामान आयो भने छक्क नपर्नु, केही पनि फरक पर्दैन। ए को भ्यालु जेसुकै होस् मतलब भएन, तर एक्स स्क्वायरको अगाडिको नम्बर चाहिँ के हुनुपर्छ, 1, र एक्सको अगाडिको कोफिसिएन्ट पनि के हुनु पर्यो, 1। अब यसलाई इन्टिग्रल अफ 3, यो 3लाई त बाहिर निकाल्न पाएँ नि त, कन्सट्यान्ट हो है। अब यसलाई मैले रुट अन्डर 5 बाई 3 को होल स्क्वायर लेख्न पाएँ नि त, किनकि मलाई ए स्क्वायर चाहिएको हो नि त। यो कुराहरू त सिकाइसकेको छु है मैले, ल ठिकै छ, लास्ट भिडियो नसही हेरिकन त बुझ्नुहुन्न फेरि यो गरेको है। ल, अब यसमा यो फर्मुला लाउन पायौँ। अब ध्यान दिनु है, यही दुईवटा स्टेपमा गल्ती भयो मेरो। अब सुन्नु, यो 3 यसरी लेखेँ होल ब्राकेटभित्र, फेरि यहाँ अल्जेब्रामा मिस्टेक भएन क्या, केमा गल्ती भयो म भन्दैन। पहिला के थियो, एक्स बाई टू, ठिक छ, x by two, x by Root under a square minus x square छ नि। अब मलाई भन्नु त, हामीले कुन पोइन्टमा पुगेर फर्मुला युज गर्न लागेको? हामीले यहाँनिर यो फर्मुला लगाएको हो त? होइन। हामीले कहाँनिर पुगेपछि यो फर्मुला लाउन मिलेको? यहाँनिर पुगेपछि। भनेपछि तपाईँले जब root under a square minus x square लेख्नुहुन्छ नि, तब तपाईँले यहाँको यसरी फेरि root under 25 minus 9 x square लेखिदिनु होला नि। हो, मैले लास्ट भिडियोमा यही गल्ती गरेको थिएँ क्या। यहाँ पुगिसकेपछि यो मैले यसको ठाउँमा यो फर्मुलामा यो पोइन्टमा चाहिँ पुगिसकेपछि यो लेख्नुको सट्टामा के लेख, किनकि हामीले त यहाँ फर्मुला लाउँदैछौँ नि त, यहाँ यो लेख्नुको सट्टामा मैले के लेखिदिएँ? यो लेखिदिएँ क्या। कुरा बुझ्नु? अनि गल्ती त्यहाँ भयो क्या। ठिक छ। अब तपाईँले के बुझ्नु पऱ्यो? हामीले फर्मुला कहाँ लाउनु लाग्यो? यहाँ लाउनु लाग्यो नि त। भनेपछि यही लेख्नु पऱ्यो क्या यहाँ। ल, थ्रीको whole square minus x square, ठिक छ। अब सुन्नु, प्लस ए स्क्वायर भनेको के हो भन्नु त? यो यहाँ लगाएर थियो है फर्मुला। यहाँ ए स्क्वायर भनेको 5 बाई थ्रीको होल स्क्वायर। ए भनेको त 5 बाई थ्री हो नि त, त्यसको स्क्वायर, ठिक छ, divided by two, divide by two है। Sine inverse x by a भनेको 5 by three plus c। यो ब्राकेट क्लोज छ है यतापट्टि। ल, यस्तै। अब एकछिन थ्रीलाई बाहिर राखौँ, यक्स बाई टू, ठिक छ। अब मैले के भनेको थिएँ? यहाँ गल्ती गरेँ क्या मैले। मैले के भनिदिएँ भन्दा यसको ठाउँमा यो भनेको त यो हो, यो भनेको त यो हो, यो भनेको त यो हो, यो भनेको त यो हो भन्दा यहाँ पुगेँ क्या म। तर त्यस्तो होइन क्या। हेर्नु है, यहाँ गल्ती के हुन्छ भन्दा यहाँ हेर्नु, पुरै रुट छ। यदि यो भनेको त यो हो, सुन्नु है, यो भनेको चाहिँ यो हो क्या। ध्यान दिएर सुन्नु है म के भन्दैछु। यो भनेको यो चाहिँ हो, यति चाहिँ हो, यति, तर यो भनेको यो चाहिँ होइन क्या। फेरि सरी सरी सरी, यो भनेको यो हो, तर यो भनेको यो चाहिँ होइन क्या। ध्यान दिनु है, मेरो औँला कहाँ कहाँ जान्छ हेर्नु। यो भनेको यो हो, यो भनेको चाहिँ यो हो, यो भनेको यो हो, यो भनेको यो, यो भनेको यो हो, त्यो चाहिँ हो, तर यो भनेको चाहिँ यो होइन क्या। फेरि यो भनेको यो हो, यो भनेको यो हो भने यो भनेको यो चाहिँ होइन। ल, किन होइन पत्ता लगाउनु। ल, अब ध्यान दिएर सुन्नु, मैले के भने। अब सुन्नु, एक्चुअलमा यो भनेको पनि यो होइन क्या। किन थाहा छ तपाईँलाई? ल हेर्नु, एक्चुअलमा त यो भनेको त यो हो नि, त्यो भनेको थ्री अनि रुट अन्डरभित्र यो हुँदाखेरि बल्ल, ध्यान दिनु, थ्री अनि रुट अन्डरमा यो हुँदाखेरि बल्ल यो पुरैलाई यो लेख्न पाएँ क्या, किनकि यहीँबाट त यहाँ आइपुग्यो हो नि। तर यहाँ त यो मात्रै छ क्या, थ्री छैन यहाँ अगाडि। भनेपछि यसलाई हामीले यो लेख्न पाएनौँ क्या। कुरा बुझ्नुभयो नि? जब यहाँ थ्री अनि यो त थ्रीलाई त बाहिर निकाल्यो भने त एउटै कुरो हो, यो थ्री अनि मल्टिप्लाई बाई यो हुन्छ नि, तब मात्रै यसको ठाउँमा यो लेख्न पायो। तर यहाँ त थ्री बाहिर छ क्या। अब कि त यो थ्रीलाई भित्र ल्याएर अनि यो थ्री अनि यसको ठाउँमा यो लेख्न पाउनुभयो, नत्र चाहिँ तपाईँले के लेख्न पाउनु भएन, यसलाई तपाईँले डाइरेक्ट यो लेख्न चाहिँ पाउनु भएन। कुरा बुझ्नुभयो नि? अब ध्यान दिनु है यो स्टेपमा। अब के गर्ने त भन्दा केही पनि टेन्सन नलिने, यसलाई अल्जेब्रा लगाउनु, सल्भ गर्नु न। यसलाई तपाईँले 25 बाई 9 लेख्न सक्नुहुन्न, माइनस एक्स स्क्वायर सक्नुभयो त होइन? अब यो दुइटामा 9 एलसिएम लिनु न, के हुन्छ? यहाँ 9 एलसिएम लिँदा 9 माइनस 9 एक्स स्क्वायर हुँदैन यो? 25 minus 9 x square, यो दुइटामा एलसिएम लिँदा होइन? अब प्लस यो के हुन्छ ल भन्दा 5 5 25 by 9 into 2 हुन्छ, 25 बाई 18 हो कि होइन? यो हुन्छ 25 बाई 18, ठिक छ। अनि यो साइन इन्भर्स यो थ्री माथि जान्छ, three x by five plus c। कुरा बुझ्नुभयो नि? बस यो स्टेप ध्यान दिनु। अब सुन्नु त, यो three whole multiply by x by two into यो रुट अन्डर त न्युमेरेटरलाई पनि हो, रुट अन्डर 25 माइनस यो बाई यो हो कि होइन? डिभाइडेड बाई यो थ्री, नाइनको बाई त रुट हो नि, स्क्वायर रुट अफ नाइन के हुन्छ? थ्री हुन्छ, प्लस 25 बाई 18। अब यहाँ ध्यान दिनु, यो थ्रीले म ब्राकेट खोलिदिन्छु यो दुइटालाई, योलाई पनि यसलाई पनि, भने यो थ्रीले यसलाई मल्टिप्लाई गर्छ अनि यो थ्रीले केलाई पनि मल्टिप्लाई गर्छ, यसलाई पनि मल्टिप्लाई गर्छ, ठिक छ। यो थ्री र यो थ्री काट्यो, अनि यहाँ के हुन्छ? साइन इन्भर्स थ्री सिक्स जा 18, sine inverse three x by five plus c क्या, ठिक छ। अब यहाँ गरेँ मैले कन्टिन्यू, यक्स बाई टू, ठिक छ, root under 25 minus 9 x square, ठिक छ, plus 25 by 6 sine inverse x by five plus। कुरा बुझ्नुभयो नि? ल, अनि हाम्रो एन्सर एक्चुअलमा यो चाहिँ हो क्या। मैले के गरेँ भन्दा मैले यो स्टेप र यो स्टेपमा गल्ती गरेँ भनौँ न। कुरा बुझ्नुभयो? केमा गल्ती गरेँ मैले? मैले के गरिदिएको थिएँ भन्दा यसको ठाउँमा यो लेखिदिएर डाइरेक्ट एन्सर निकाल्दा थिएँ, तर त्यस्तो होइन कि यहाँ गल्ती भएको थियो। अब तपाईँले यो गल्ती नगर्नु। अब तपाईँ पनि हरेक क्वेसनमा गर्ने बेलामा यही गर्ने, ठिक छ? मैले अगाडि भिडियोमा लास्ट लास्टको स्टेपहरू तपाईँ आफै गर्नु भनेर छोडिदिएको थिएँ नि, हो सबै लास्ट लास्टको स्टेपहरूमा यही गर्नु, तपाईँको एन्सरहरू सबै मिल्छ। सो यही थियो आज भिडियो। नेक्स्ट भिडियोमा चाहिँ हामी के गर्छौँ, केही अरू प्रब्लम्सहरू डिल गर्छौँ र मतलब I mean दुईवटा तपाईँलाई उहरू सिकाउनु बाँकी छ मैले टाइप्सहरू प्रब्लम डिलिङको, त्यो दुईवटा टाइपहरू हेर्छौँ। सो यही थियो आज भिडियो। नमस्कार, जय नेपाल। प्र्याक्टिस गर्दै गर्नु।